कन्टेन्ट क्रिएटर र नेपाली सिनेमालाई भर्सेस भनेर त्यो दुई पाटा जसरी देखाउन खोज्नुभयो। तपाईँहरू त चलचित्र पत्रकारहरू, तपाईँहरूले मान्दा नै यिनीहरूलाई प्रतिद्वन्द्वी नै मान्नुहुन्छ। मेरै पालामा म चेन्ज गर्छु भन्ने चाहिँ कतै भान भएन कि हिजोकै तरिकाले चल्नुपर्छ भन्ने तपाईँको सोच?
किनभने अरूको गीत मात्रै गाएर पनि हुँदैन, अरूको गीत मात्रै गाएर पनि गायक भइँदैन, खास आफ्नै गीतहरू निकाल्नुपर्छ भनेर। नामले काम बनाउनु भन्दा पनि कामले नाम बनाउनु हो जस्तो लाग्छ कि फ्रीमा चाहिँ काम गराउनु हुँदैन भन्ने मानसिकता मेरो।
पहिला याद भएको अब मलाई म्युजिकले पैसा दियो भनेको चाहिँ कहिले हो दाइ? सुनेको मार्केटमा अलिअलि गाई गुई सुनेको, त्यही मन्त्रालयमा चाहिँ त्यही मन्त्रालयबाट अवार्ड पाएछ। भित्रभित्र के भयो कि?
केही समय लाग्ने अनि त्यसपछि छोड्ने हो भने प्लिज यो क्षेत्रमा आउँदै नआउनुहोस्।